तदनुसार इस्वी सम्वत सन् 2024 अप्रिल 16 मा यस ताप्लेजुङको थेचम्बुको यस पुण्य डाँडामा हामी थिन्दोलुइं खोक्याहाङ वंशी दाजुभाइहरू बीच एउटा स्थापना भए आज समुद्घाटन। हामीले हाम्रा पुर्खाहरूले जीवन जिउने क्रममा खिमदिङ, फालेछुवा, पुसुक, मेन्याङ्बो, खोयाहाङ लगायतका हामी छौ गर्दछु। त्यस्तै गरिकन आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री निवर्तमान माननीय मन्त्री श्री तिलकुमार मेन्याङ्बोज्यूलाई विशिष्ट आतिथ्य आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई सम्मानको लागि खादा तथा सिलाम साप्पा लगाइदिनु हुनको निमित्त म कल्पना भाउजू र शान्ता भाउजूलाई म यस कार्यक्रमका विशिष्ट आतिथ्य आसन ग्रहणको निमित्त लालीगुराँस नगरपालिकाका प्रमुख श्री अर्जुन बाबु मामुहाङज्यूलाई पनि विशिष्ट आतिथ्य आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन
मान्छे हेरेर बोलाउँदा।
धन्यवाद र यहाँहरूलाई धन्यवाद। र मैले अघि नै भने।
हाम्रो नाङखलेको टोली है, च्याब्रुङ टोली।
भन्दा भन्दै पनि हामीले 5 उपथरीको एउटा संयुक्त वंशज समिति निर्माण गरेर यो समितिले थिन्दोलुइं खोयाहाङ वंशलाई अगाडि बढाउनको लागि लिम्बूहरूको इतिहासहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू सबैमा म स्वागत भन्दै, स्वागतम स्वागतम भन्दै मेरो दुईटा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, सेवारो, नमस्कार।
यो सँगसँगै हाम्रा अग्रज आदरणीय थिन्दोलुङ,
माला छ पथरी लाउनु छ है। छ पथरी काकाहरू पनि छ, काकाहरू खिमदिङ परिवारबाट पनि छ।
त्यसै गरी हाम्रा छ उपथरी अध्यक्षज्यूहरूलाई भूपबाले
सबैले माला लगाइ। छ पथरी काका, छ पथरी।
कृपया नछेकिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। उहाँहरूले पनि हेर्नुपर्ने हुन्छ। अगाडि उभिनुभएका सम्पूर्ण महानुभावहरू, क्यामेराम्यान महानुभावहरूलाई कृपया अलिकति साइड लागिदिनु होला, पछाडि पनि हेर्नुपर्ने हुन्छ। सबैजना त्यहाँ तन्की तन्की घाँटी लामो भइसकेको जस्तो देखिरहेको छु मैले यहाँबाट। 2 3। सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नचल्ने दाजुभाइ बिचमा कुल कुटुम्ब नचल्ने एउटा बाचा रहेको छ।
यहाँहरू सम्पूर्ण उपस्थित रहनुभएका महानुभावहरू, दाजुभाइ दिदीहरू, दिदीबहिनीहरू, स्थानीय बासिन्दाहरू, हाम्रा वंशका दाजुभाइहरूले आज हामी यहाँ 6 उपथरीका दाजुभाइहरूलाई बोलाएर हामी बाचा गराउनेछौँ। यसका निम्ति 6 उपथरी दाजुभाइहरूलाई यस स्टेज अगाडि आएर लहरै उभिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
साल वैशाख 4 गते
2081 साल वैशाख 4 गते मङ्गलबारका दिन
मङ्गलबारका दिन थिन्दोलुङ खोयाङका सन्ततिहरू
थिन्दोलुङ खोयाङका सन्ततिहरू
हामी खिमदिङ उसु फाक्लेसुवा मेयाङबो आङबुहाङ
हामी खिमदिङ उसुक फाक्लेक्सा मेन्याङबो आङबुहाङ र खोयाङहरूको
र खोयाङहरूको ऐतिहासिक चुम्मालुङ
ऐतिहासिक चुम्मालुङको
उद्घाटन कार्यक्रमको अवसरमा
उद्घाटन कार्यक्रमको अवसरमा
हामी आजसम्म विभिन्न स्थान परिवेशमा रही बसी
हामी आजसम्म विभिन्न स्थान र परिवेशमा रही बसी
आउने क्रममा आफ्नो वंशज
आउने क्रममा आफ्नो वंशज
आफ्नो पहिचान बिर्सँदै
आफ्नो पहिचान बिर्सँदै
गुमाउँदै गएको अवस्थामा
गुमाउँदै गएको अवस्थामा
केही समय यता
केही समय यता
सोको खोज अनुसन्धान गरी
सोको खोज अनुसन्धान गरी
हामी एउटै पुर्खाको सन्तति भएको
हामी एउटै पुर्खाको सन्तति भएको यकिन गर्दै हामीले
यकिन गर्दै हामीले हाम्रो पहिचान र प्रतीक
हाम्रो पहिचान र प्रतीक
जिल्ला ताप्लेजुङ पाथिभरा याङ्गर
जिल्ला ताप्लेजुङ पाथिभरा याङ्गर
गाउँपालिका वडा नम्बर 2 थेचम्बु
गाउँपालिका वडा नम्बर 2 थेचम्बु पुणे डाँडामा
पुण्य डाँडामा स्थापित गरिएको ऐतिहासिक चुम्मालुङलाई
स्थापित गरिएको ऐतिहासिक चुम्मालुङलाई
साक्षी राखी हामी यो प्रतीक्षा गर्दछौँ कि
साँची राखी हामी यो प्रतीक्षा गर्दछौँ कि अब उपरान्त
अब उपरान्त बिहेबारी गर्ने छैन,
बिहेबारी गर्ने छैनौँ,
साइनो सम्बन्ध बिगार्ने छैनौँ।
साइनो सम्बन्ध बिगार्ने छैनौँ।
यदि कसैले विवाह गरेमा
यदि कसैले विवाह गरेमा भएमा सामाजिक रूपमा वंशगत रूपमा
भएमा सामाजिक रूपमा वंशगत रूपमा अमान्य घोषित गरिनेछ।
अमान्य घोषित गरिनेछ।
धन्यवाद।
र उसको एक भएको बाचा गरिरहेका छौँ।
हामी एउटा आदिवासी जनजाति एक समयमा निकै यो देशमा फलेका फुलेका जातिहरू हौँ। हाम्रा आफ्नै संस्कृतिहरू थियो, हाम्रा आफ्नै राज्यहरू थिए, हाम्रो आफ्नै थापथलोहरू थिए, हाम्रा आफ्नै भूगोल थिए, हाम्रा आफ्नै भाषा थिए, हाम्रा आफ्नै संस्कृति थियो। बिस्तारै बिस्तारै जहिले पनि के हुँदो रहेछ भन्दाखेरि तपाईँहरूले के सोच्नुहोस् भने यो देशमा हामीले बोलिरहेको, जुन म अहिले बोलिरहेको भाषा छ, यो देश, यो भाषा पनि यो देशको होइन।
यो भाषा पनि भारतबाट, भारतीय भाषा चाहिँ तपाईँको देवनागरिक भाषा चाहिँ यो आयातित भाषा चाहिँ परिमार्जन भएर नेपालको राष्ट्रिय भाषा बन्न पुग्यो। यो भाषा भन्ने कुरा चाहिँ यस्तै हुँदो रहेछ। एक समयमा संसारमा सबैले बुझ्ने भाषा भनेको फ्रेन्च भाषा थियो। बिस्तारै ब्रिटिस ल्याङ्ग्वेजले संसारलाई डोमिनेट गर्यो। त्यस्तै अहिले हेर्दै जानुहोस्, सहरिया केटाकेटीहरू, गाउँकै पनि केटाकेटीहरू बढी के छ भन्दाखेरि आफ्नो मातृभाषालाई भुलेर पूर्ण रूपले हामी अङ्ग्रेजी भाषामा चाहिँ हामी उन्मुख भइरहेछौँ। प्राय प्राय सहरी एरियामा त यो एकदमै रोगै भइसक्यो। त्यसै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै यो हामीले अपनत्व गरिरहेका, हामीले बोलिरहेको भाषा पनि भोलि कम बोल्ने भाषामा यो आइपुग्छ। एक समय लिम्बू भाषा मात्र बोलिन्थ्यो, अहिले पनि कहीँ कतै अलिकति माथिल्लो भेगमा जानुहोस्, उत्तर भेगमा जानुहोस्, त्यहाँ सबै जातिले लिम्बू भाषा मात्र, याक्थुङपान मात्र बोलिन्छ। तर अधिकांश अहिले 70% लिम्बूहरूले, याक्थुम्बाहरूले लिम्बू भाषा बोल्न छोडे। म पनि करिब करिब बुझ्दिनँ भन्दा पनि हुन्छ, किनभने म त्यस्तै माहौलमा हुर्केँ। यो दुःख लाग्दो घटना हो। यो मैले किन भनिरहेको छु भन्दाखेरि त्यसकै एउटा कडीको एउटा रूप, एउटा कडीको एउटा विषय यो चुमालुङ स्तम्भ हो। यो चुमालुङ स्तम्भ हामीले गुमेको हाम्रो इतिहास, गुमेको हाम्रो एउटा संस्कृतिलाई हामीले कमसेकम त्यो कालखण्डबाट बिउताउने प्रयास गरिरहेछौँ। हाम्रा वंश र अन्य लिम्बू जातिहरू र अरू अरू जातिहरूमा पनि अब यसले निरन्तरता पाउनुपर्छ, किनभने अब हामी पशु होइनौँ, अब हामी मान्छे हौँ, हामी मान्छे जस्तै भएर जिउनुपर्छ। त्यसैले अब हामी यो कार्यलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने हामीले मान्यता लियौँ। लिम्बुवानको इतिहास धेरै छन्, म यो सबै कोट्याउन चाहदिनँ। लिम्बूहरू एउटा सांस्कृतिक रूपले, धार्मिक रूपले यो देशमा सबैभन्दा सम्पन्न जाति हो भन्दाखेरि सायद अनुपयुक्त नहोला। तर पनि के हो भन्दाखेरि अहिले हामी निरन्तर एउटा लडाइँमा छौँ। हामी आफ्ना संस्कृति, हाम्रा धर्म, हाम्रा लिपि संरक्षण गर्न सकिरहेका छैनौँ। त्यसको लागि हामी सबै एकजुट हुनुपर्छ। उनीहरूलाई सम्पूर्णलाई स्वागत सम्मान गर्दै फेरि पनि यस चुमालुङ उद्घाटनको निमित्त अहोरात्र खट्ने हाम्रा दाजुभाइ, हाम्रा सहयोगी दानवीरहरूलाई पुनः धन्यवाद दिँदै म अहिलेको लागि बिदा लिन चाहन्छु। नमस्कार, सेवारो, नगेन।
जसमा यो चिजहरू छैन भने कुनै पनि जाति समुदायहरू के हुन्छ भनेदेखि जिउँदो लास हुन्छ। र हाम्रो समुदायमा अहिले आफ्नै ठाउँमा आफै खोजिरहेका छौँ, किनभनेदेखि यहाँ ठुलो धर्मले सानो धर्मलाई ओझेलमा पारेको जस्तो मलाई लागेको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने यो एउटा हाम्रो संस्कार संस्कृति भनेको चाहिँ राष्ट्रको सम्पत्ति हो। यसले जोगाउने जगेर्ना गर्ने सबै जात जातिहरूको मात्र नभएर राष्ट्रको जिम्मेवारी हो भन्न म चाहन्छु। र म यो भन्दै यस पुस्तकभित्र के लेखिएको छ भनेदेखि युमाङ, हामी बाटो कहाँ अल्मलिया छौँ, युमाङ भनेको के हो? अब यहाँ उधौली बौली त भन्छौँ, युमाङ भनेको चाहिँ के छ भनेदेखि हामी बाली लाउनुभन्दा पहिले प्रकृति सम्बन्धी के के पूजा गर्छौँ। माननीय पूर्व मन्त्री टङ्कलाल मानज्यूले रिबन काटिसक्नु भएको छ र हाम्रो प्रमुख अतिथि अब चुमालुङको भित्र प्रवेश गरिसक्नु भएको छ र आजको कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूको पनि त्यहाँ उपस्थिति रहेको छ। र हाम्रो उद्घाटन भइसकेको छ, कृपया जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध
त्यसै गरी हाम्रो शालिग अनावरण कार्यक्रम अगाडि बढिरहेको छ र अब हाम्रो रिबन र पर्दा टाँग्ने कार्यक्रम रहेको छ। र हाम्रो शालिग अनावरण भइसकेको छ। कृपया जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै पाथिभरा याङमारा गाउँपालिकाका अध्यक्ष श्री केशव कुमार नेवाङज्यूलाई म गेटको अनावरणको निम्ति अघि बढिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हामी लगातार अगाडि भइसकेको छ। वरिपरि यहाँका स्थानीय पर्दा हटाउने क्रममा हुनुहुन्छ। उहाँले पर्दा हटाइराख्नु भएको छ र सहजीकरण हाम्रा थिन्दोलुङ खयाङ वंश सङ्घका उपाध्यक्ष देवीबहादुर तिमलिङज्यू र सल्लाहकार ताजु फालेसाज्यूले सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
स्थापना 2080 कृतज्ञता ज्ञापन पत्र। हाम्रा थिन्दोलुङ वंशका अग्रज व्यक्तित्व स्वर्गीय कुमार ध्वज सुब्बा मेनेङ्बो तथा उहाँकी धर्मपत्नी स्वर्गीय आनन्द कुमारी चेम्जोङ मेनेङ्बोको स्मृतिमा थिन्दोलुङ खोयाहाङ वंश सङ्घद्वारा ऐतिहासिक चुम्मालुङ स्थापनार्थ जिल्ला ताप्लेजुङ पाथिभरा याङवरा गाउँपालिका वडा नम्बर 2 थेचम्बु पुर्णे डाँडा स्थित 1 रोपनी 12 आना 0 पैसा जग्गा उहाँहरूकै सन्ततिद्वारा प्रदान गरी सोही स्थानमा ऐतिहासिक चुम्मालुङ समेत स्थापित भइसकेकाले यस संस्थाको समग्र उन्नयनमा सहयोग पुर्याउँदै पुर्खाहरूको गौरवपूर्ण ऐतिहासिक विरासतलाई कायम राख्न पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै तपसिलमा उल्लेखित दानवीर दाताहरूको सुखद कीर्तिमय जीवनको कामनाका साथ ऐतिहासिक चुम्मालुङ समुद्घाटन कार्यक्रमको सुअवसरमा यस सङ्घद्वारा हार्दिक कृतज्ञता ज्ञापन पत्र प्रदान गर्दछ। छोरा बुहारीहरू निर्मल याक्थुङबा, कल्पना राई मेनेङ्बो, तिलरूपा पतङ्वा मेनेङ्बो, विष्णु कुमारी मेनेङ्बो, सबिना तुङमाङपे मेनेङ्बो, कैलाश मेनेङ्बो, चन्द्र लेछर्बो मेनेङ्बो। नाति नातिनीहरू रितेश मेनेङ्बो, सन्दीपा खालिङ मेनेङ्बो, लोकेश मेनेङ्बो, विश्वराज मेनेङ्बो, युङसाङ मेनेङ्बो, सायुजी।
एउटा प्रतिनिधि पुत्रको रूपमा छन त हामी दाजुभाइ भाउजू लगायत सबै छौँ, भतिजाहरू छौँ, तैपनि यो अवसर यो एउटा प्रतिनिधिको रूपमा मैले यहाँ उभिएर यहाँहरू समक्ष आफ्ना दुई शब्द राख्नु पाउँदा धेरै धेरै यस कार्यक्रमप्रति म आभारी छु। यहाँहरू सबैलाई यस कार्यक्रममा धेरै धेरै धन्यवाद। यहाँहरूलाई हार्दिक हार्दिक यो कार्यक्रममा उपस्थित भएर सहभागी भइदिनु भयो, यसको लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सबैलाई मेरो तर्फबाट धन्यवाद, सेवारो, नमस्कार। यो कार्यक्रम वास्तवमा एकदम ऐतिहासिक कार्यक्रम हो। यो ऐतिहासिक कार्यक्रमको बारेमा त यहाँ कार्यक्रम सञ्चालक साथै यहाँ विभिन्न सहभागी वक्ताज्यूहरूबाट यो कुरो उल्लेख भइ नै सकेको छ र अझ उल्लेख हुनेवाला पनि छ।
सहयोग गर्दै लगेपछि सफल हुन्छ। त्यस्तै हामी यो परिवारलाई यसरी एकै सूत्रमा जोडिएर विभिन्न ठाउँ ठाउँमा गएर के भनेदेखि आफ्नो मन्तव्यहरू, आफ्नो कुराकानी पोखाउनु पाइने खालको हाम्रा हिजोका सन्तान, हिजोको हाम्रो पुर्खा के भने जस्तो क्याप्टेन के भनेदेखि खड्गबहादुर काकाले हामीले यहाँसम्म पुर्याउनु भएको छ। आज हामी उहाँले के भनेदेखि त्यो दिनमा के भनेदेखि यस्तो यो यो लेखत यो वंशावली खडा नगरेको भएदेखि सायद हामी आज कति ठाउँमा भिन्न भिन्न भएर हामी के भनेदेखि भिन्न भिन्न पाटामा दोहोर्ने थियौँ।
म मेन्याङ्बो लिम्बू, यो अहिले जुन हामी छ थरी भनिराखेका छौँ, थिन्दोलुङ खोयाङ सारोहाङ यात्याङका 24 पुस्ता पछाडि थिन्दोलुङ खोयाङका सन्तान हामी भनिराखेका छौँ। कति गौरवको कुरा हैन, कति चाहिँ नि खुसी लाग्छ। म प्रवास डायस्पोरामा बस्ने, म थिन्दोलुङ खोयाङको एउटा चाहिँ नि सन्तान। म मेरो मातृभूमिमा आज यो इतिहास यो चुम्बालुङ ढुङ्गालाई साँची राखेर, तपाईँहरूको उपस्थितिको साँची राखेर हामी एकजुट हुँदै आज हाम्रो परम्परा अनुसार येबा ढोल केलाङ नाचेर र हाम्रा चाहिँ नि अग्रज व्यक्तित्वबाट कसम खाएर हामीले आज छ थरी।
हामीलाई स्वाभाविक रूपले एक ठाउँमा भेला भएको भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो चुम्बालुङ निर्माणको कार्यक्रमलाई सफल पार्नको निमित्त, यो चुम्बालुङ निर्माण गर्नको निमित्त जग्गादाता जग्गा उपलब्ध गराउनु हुने हाम्रो कुमार ध्वज तुम्बाको सन्तानहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसको प्रतिफल आज हामीले यहाँ समुद्घाटन गर्न सफल भएका छौँ र यो समुद्घाटनमा यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समयको परिस्थितिले मैले धेरै आफ्नो कुरा राखिनँ र यति भन्दै मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्कार। सेवारो नोगेन।
र आफ्नो ठाउँबाट इतिहास निर्माण गर्ने दिशामा अगाडि बढेका छौँ। हामी हिजो शासक वर्ग थियौँ, आज शासित वर्ग छौँ, तैपनि हामी हाम्रो इतिहास निर्माणको गतिमा निरन्तर अगाडि बढेका छौँ। यो इतिहास मलाई लाग्छ त्यो चुम्बालुङ गाड्दाखेरि 500 वर्षदेखि छुट्टिएर रहेको पुस्ता यहाँसम्म आएर चुम्बालुङ गाड्दाखेरि जुन एउटा गर्वको महसुस गरेको छु, त्यही मेरो सन्तान 200 वर्ष पछाडि म को हुँ भनेर खोज्दै आउँदाखेरि यही थेचम्बुमा चुम्बालुङ गाडेको ठाउँमा आउँदाखेरि धुरु धुरु रुनेछ भन्ने मैले विश्वास लिएको छु।
मलाई ज्यादै खुसी लागिरहेको छ। यो पाथिभरा याङरक गाउँपालिका वडा नम्बर 2 थेचम्बु यो ऐतिहासिक एउटा स्थलको रूपमा परिणत भएको छ कि हामी मेन्याङ्बो, खोयाङ, खिमदिङ, उसुक, भार्लेछा, आङबाङ हामी 6 उपथरीहरूको यो सङ्गम स्थल हामीले निर्माण गरेका छौँ। विभिन्न जाति समुदायहरूको आफ्नै संस्कृति, आफ्नै परम्परा, आफ्नै प्रवृत्तिहरू हुन्छन्। त्यस क्रममा हामी विभिन्न कालखण्डमा, इतिहासको विभिन्न कालखण्डहरूमा हामी छुट्टिएर कोही हामी मोरङमा पुग्यौँ, कोही हामी खोक्लिङमा पुग्यौँ, कोही हामी हामपाङ गयौँ, कोही हामी थेचम्बुमा रह्यौँ, कोही हामी काठमाडौँमा गयौँ, कोही हामी धरानमा रह्यौँ र यो जीविकोपार्जनको सिलसिलामा बसाइँ सर्ने क्रममा स्वाभाविक रूपमा हामी विभिन्न ठाउँमा छरिएर रह्यौँ। हामी कहाँका थियौँ, कहाँबाट आएका हौँ, हाम्रो उद्गम स्थलहरू कहाँ थिए, हामीले मुन्दुम अध्ययन गऱ्यौँ, हामीले विभिन्न किंवदन्तीहरू अध्ययन गऱ्यौँ। यही सिलसिलामा हामी अब फेरि हामी एउटै पुर्खाका सन्ततिहरू हौँ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। अनि हामी अब फेरि भेटघाट हुनुपर्छ, हामी बिचमा अन्तर्क्रिया हुनुपर्छ, हामी एकै ठाउँमा आउनुपर्छ भनेर हामीले फेरि त्यो महसुस गऱ्यौँ। त्यसैको परिणामस्वरूप हामीले आफ्नै बलबुतामा यो चुम्मालुङ हामी जम्मा हुने ठाउँ, जम्मा भएर छलफल गर्ने, मनोरञ्जन गर्ने स्थलको रूपमा हामीले यो चुम्मालुङ स्थापना गर्न सफल भयौँ।
हाम्रो चाहिँ के छ भने यो थिन्दोलुङ सङ्गडा वंशजले अरू विभिन्न योजना बनाएर अगाडि बढ्ने कुराहरू छँदैछ। आगामी दिनमा नयाँ नयाँ ढङ्गबाट भनिसकेपछि विशेष गरेर अब हामीले हिजो कतिपय कुराहरू गल्ती कमजोरी भयो होला, तर ती कुराहरूलाई चाहिँ हामीले सुधार्दै जानुपर्ने हुन्छ। किनभने हाम्रो लिम्बूको तपाईँ हामीलाई थाहा छ, चोखुङ गरेपछि स्वागे दाजुभाइ मिसल भाइ र भाइयात के छ भने बनाएर जाने कुराहरू, कतिपय नागरिकतामा चाहिँ विभिन्न झड्केलो ल्याएका मान्छेहरूलाई पनि आफ्नो थरमा बदल्ने कुराहरू, जातमा बदल्ने कुराहरू भनेपछि यो जम्मै कुराहरूको बारेमा पनि के छ भने हामीले नयाँ ढङ्गले चाहिँ हाम्रा भावी सन्ततिहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि र हस्तान्तरण पुस्तान्तरण उनीहरूलाई चाहिँ एउटा यो हिस्ट्री सधैँभरि अजर अमरको निमित्त चाहिँ हामीले अब सबै प्रक्रियाहरू अगाडि बढाउँदै लानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र यो कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ। र अन्तिममा मलाई के लाग्छ भने हाम्रो यो 6 उपथरीमा चाहिँ भेट हुने बित्तिकै के पर्यो, कहाँ भेट भयो, के पर्यो भन्दा के थरी।
विभिन्न ठाउँमा बस्दै आयौँ, त्यो हाम्रो आफ्नो पुर्खाहरूको भूमि हो। हाम्रा आफ्नो भूमिलाई त्यसरी नै माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र अगाडि जानुपर्छ। त्यो हाम्रो इतिहास हो, त्यो हाम्रो पहिचान हो। हिजो हामीले हाम्रा पुर्खाहरूले कति दुःख गरे, कति कष्ट गरेर त्यो भूमि निर्माण गरे, बनाए, इतिहास निर्माण गरे, त्यसलाई सम्मान गर्नुपर्दछ। मैले भन्न खोजेको कुरा यति मात्रै हो। त्यसकारणले म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र म फेरि पनि बाहिरबाट जो पाहुनाको रूपमा आउनुभएका छन्, म सबै पाहुना साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि स्वागत भन्दै, धन्यवाद भन्दै म यहाँहरू सम्पूर्णलाई म एकपटक यो चुम्मालुङ निर्माणको निम्ति सहयोग गर्नुहुने सबै सहयोगदाताहरूलाई पनि धन्यवाद भन्दै, यसका अभियन्ताहरूलाई पनि धन्यवाद भन्दै, यो थिन्दोलुइं खो?याहाइं वंश परिवार समितिका केन्द्रीय अध्यक्ष हाम्रो दीपक मेन्याङ्बो लगायत त्यो सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। अझै पनि धेरै काम गर्नु बाँकी छ, त्यो बाँकी कामहरू पनि तपाईँहरूबाट सम्पन्न होस्। म भविष्यमा ती कामहरू पनि हुनेछन् भन्ने म शुभकामना पनि भन्न चाहन्छु। र विदेशमा बसेर यो संस्थालाई सहयोग गर्नुहुने विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति कुरा राखेर मैले अहिले नै केही टाढा जानुपर्ने भएको कारणले म तपाईँहरूको यो कार्यक्रमको अन्तिम घडीसम्म म रहन सकिनँ। त्यसको निम्ति म आयोजक मित्रहरूलाई म क्षमा चाहन्छु र यहाँहरू सम्पूर्णसँग म बिदा पनि माग्न चाहन्छु। यति कुरा भनेर म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
मैले हात गरेर के गर्नु?
हामी याक्थुङबा लिम्बू भन्छौँ आफूलाई, र हाम्रो याक्थुङबा लिम्बूहरूको पनि यो गोर्खालीहरू सहारको राजा भए जस्तै, सेनहरूको पनि राजा भए जस्तै, सिक्किमे भोटेहरूको पनि राजा भए जस्तै, तिब्बती भोटेहरूको पनि लामा भए जस्तै हाम्रो पनि हिजो राजा थिए, हाम्रो पनि फेलाङबा साम्बाहरू थिए, तुतु तुम्याङहरू छलफल गर्ने निर्णय गर्ने महानुभावहरू थिए र आज पनि छन् भन्ने पहिलो कुरो म यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रो लिम्बूको पनि छुट्टै कानुन थियो। हाम्रो जुन एउटा परम्पराको रूपमा, एउटा रीतिरिवाजको रूपमा आजसम्म छँदैछ। जस्तो आज तपाईँहरूले जुन काम गर्नुभयो, पहिले हामी जतिखेर हामी याक्थुङबाहरूको समाज जतिखेर हाम्रो सिक्किमका भोटेहरूसँग सम्बन्ध बाहिर थियो, जतिखेर तिब्बतका लामाहरूको सम्बन्ध बाहिर थियो, जतिखेर गोर्खालीहरूले सेनहरूले अरुण नदी तरेका थिएनन्, त्यतिखेर हाम्रो याक्थुङ लिम्बूहरूमा हाम्रो याक्थुङ लिम्बूहरूको छुट्टा छुट्टै राज्यहरू थियो। याङरुप थियो, होइन, मिवा थियो, के अरे मिवा थियो, फेदाप थियो, सुदाप थियो, परदाप थियो, विभिन्न राज्यहरू थिए। र यी राज्यहरूमा हाङयुम्बा, हाङसेम्बा, फालेमी, यन्समी र मैया खोलातिर, मिवा खोलातिर सानदुङ्गे, मुन्दुङ्गे, तमोर खोलातिर थाक्मिया, मुरेगन, यता फावा खोलातिर काजुङमा, कानेमा भन्ने राजाहरू थिए। यता तपाईँहरूकोतिर होइन थिन्दोलुङ, खोयाङ भन्ने राजा थिए। उनीदेखि मुनिको पुस्ता पुस्ता मोमोहाङ हुँदै, बेदेहाङ हुँदै, मुहाङकेप हुँदै, मुहाङकेपका सन्तानमध्ये कोही 24 गए, कोही चाहिँ तपाईँको के अरे हाङबाङ भएर कोही तपाईँ 800 गए, कोही तपाईँहरू यता म्याङ्बो भएर यतै रहनुभयो। यसरी विभिन्न थर उपथरमा विभाजित भएर बस्नुभयो। उतिखेरको शासन कस्तो थियो भने कसैलाई गाउँमा अन्याय परिसकेपछि न्याय माग्न, न्याय दिनको लागि एउटा चुम्लुङ गठन गरिन्थ्यो। एउटा चुम्लुङ, चुम्मा भनेको भेला हुने, र भेला भइसकेपछि त्यो भेलामा चाहिँ तुतु तुम्याङहरूले, हाम्रा ठुला बडाहरूले, पञ्चभलाद्मीहरूले चाहिँ के अरे दोषी र के अरे झगडालुहरू यो दोषी हो भनेर ठहर गरिसकेपछि त्यो दोषीलाई ढुङ्गा छुवाएर ढुङ्गा गाडिन्थ्यो, दुबो छुवाएर चाहिँ दुबो रोपिन्थ्यो। हो यस्तो चाहिँ कानुनलाई हामी जो चुम्लुङ भन्थ्यौँ, लुङमुङ भन्थ्यौँ। जसलाई चाहिँ आज तपाईँहरूले जुन कानुनलाई आज तपाईँहरूले बिउताउनु भएको छ कि यो तपाईँहरूको थेचम्बुको यो पुण्य डाँडामा चाहिँ आज तपाईँहरूले चुम्मालुङ गाड्नु भएको छ। यो चुम्मालुङले, यो चुम्मालुङ गाड्ने जुन तपाईँहरूको यो कार्य थियो,
यसले चाहिँ विगत 500-700 वर्ष अगाडिदेखिको हाम्रो सावायाङ हामी याक्थुङ लिम्बूहरूको एउटा परम्परा, एउटा कानुन, एउटा चाहिँ के अरे रीतिरिवाजलाई आज बिउताएको छ। यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। बाङबो, खिमदिङ, उसु, फालेछो लगायतका तपाईँहरू जो जो चाहिँ के अरे यो थिन्दोलुइं खो?याहाइंको सन्तान हुनुहुन्छ, तपाईँहरूले एउटा इतिहास निर्माण गर्नुभएको छ, एउटा याक्थुङबा लिम्बूहरूको सभ्यताको पुनर्जागरण गर्नुभएको छ। यो मैले महसुस गरेको छु। र यी कुराहरू चाहिँ हामी सबैले अरू पनि याक्थुङबा लिम्बू दाजुभाइहरूले चाहिँ यसलाई चाहिँ के अरे हामीले मान्नुपर्छ, हाम्रो चाहिँ इतिहास जगाउनका लागि भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अब अलिकति म थोरै अन्तमा आएर थोरै यो वंशावली चाहिँ निर्माण गर्दाका कुराहरूलाई थोरै जोड्न चाहन्छु। यो वंशावली निर्माण गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिलो ट्रेन्ड के रह्यो भन्दाखेरि हामीले एकदम टाढो टाढोका ठुल्ठुला राजा महाराजा, ठुल्ठुला देश विदेशका मान्छेहरूसँग हामीले वंशावली जोड्दाखेरि चाहिँ हामी ठुलो होइन्छ भन्ने एउटा हाम्रो मान्यता थियो, होइन। यहाँदेखि हेर्दा उता तिब्बततिर, लासातिर भोटेहरूको ठुलो राज्य, उत्तरतिर र यतातिर हामीले दक्षिणतिर पूर्वतिर हेर्दाखेरि सबैभन्दा ठुलो राज्य चाहिँ बाहुन छेत्रीहरूको अथवा काशी राज्य। र त्यसो भए चाहिँ हाम्रो पुर्खाले हिजो के गरे भन्दाखेरि आफ्नो वंश जोड्दाखेरि काशीसँग जोडे, लासासँग जोडे। र अहिलेको चाहिँ अवस्थामा हामीले सरसर्ती हाम्रो वास्तविकता त के हो भन्दाखेरि अहिले हामीले वंशावली कागजहरू हिजो हाम्रा पुर्खाले लेखेको हामीले कागज हेर्दाखेरि चाहिँ कस्तो कागजहरू भेटिन्छ भन्दाखेरि चाहिँ के अरे राजवंशावली लेख्छ, राजवंशावलीदेखि मुनि चाहिँ के अरे लुङबुङबा खामबुङबा रेन कुसा भुइँफुट्टो अवय भन्छ। अनि लुङबुङबा खामबुङबा भुइँफुट्टुवाहरूको सन्तान चाहिँ के अरे सिर्जङ्गा थेबे वय भन्छ, अथवा चाहिँ तिनीहरूको सन्तान चाहिँ को भन्छ भन्दाखेरि हाङयुम्बा भन्छ, हाङसेम्बा भन्छ, फालेमी भन्छ, यन्समी भन्छ, थाक्निया भन्छ, मुरेगन भन्छ, चाहिँ के अरे काजुङमा भन्छ, कानेमा भन्छ, तपाईँहरू जस्तो थिन्दोलुङ भन्छ, त्यहाँबाट मोमोहाङ भन्छ, देदेहाङ भन्छ, त्यहाँबाट मोहाङके भन्छ, मोहाङके चाहिँ के अरे लाहाङ भन्छ, त्यहाँबाट के अरे लाहाङदेखि नामाङ हुँदै हुँदै यसरी वंशावली चाहिँ लेखिएको छ। तर हिजो के भयो भन्दाखेरि विक्रमसम्वत 1875 सालमा चाहिँ
हाम्रा सुन्ने कलाकारज्यूहरूले आजको यस चुम्मालुङ उद्घाटन तथा यस चुम्मालुङलाई तथा सम्पूर्ण वंशलाई।
मैले भनिसकेँ, सिङ्गो यो एउटा दर्शन हो। यो दर्शन कसैको पेवा हुँदैन, यो दर्शन सम्पूर्ण मानवको दर्शन हुन्छ। यस मानेमा यो याङवरक पाथिभरा याङवरक पालिकामा बस्ने जति पनि जनताहरू छन्, त्यसको सेरोफेरोमा बस्ने जति पनि जनताहरू छन्, त्यसको सम्पत्ति हो, त्यसको निधि हो। तपाईँहरूले भर्खरै लालीगुराँस नगरपालिकाको मेयरको चोलुङ पार्क हेर्नुभएको होला। दोभानमा हिजो म गएको थिएँ। हामी 6 वर्ष 9 वर्षको उपलक्ष्यमा 6 वर्ष हामी गयौँ भनेर उनीहरूले त्यहाँ भन्दै थिए। हामीले यो चोलुङ पार्कलाई त्यही रूपमा किन निर्माण नगर्ने? म आग्रह गर्दछु कि हाम्रो मेयर साहबलाई यमानी वरक छ उहाँकै सेरोफेरोमा, त्यो यमानी वरकलाई त्यसलाई साँच्चै नै एउटा वरक बनाउने हो भने, किनभने त्यहाँ मुन्दुमसँग सम्बद्ध छ त्यो, त्यसलाई यमानी वरक बनाउने हो भने यहाँ आउने मान्छे त्यहाँ जान्छ, त्यहाँ आउने मान्छे यहाँ जान्छ, दुई ठाउँमा आउने मान्छे पाथिभरा मन्दिर जान्छ, अर्थात् मुखलुङ जान्छ या से मुक्ति लोकमा जान्छ।
हाम्रो छ उपथरी दाजुभाइहरूकोबाट धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार, सेवारो नोगेन।
पुर्खा थिन्दोलुइं खो क्याहाङद्वारा याङवरक राज्यमा हस्तपुर गढी अर्थात् हाङपुयकलाई राजधानी बनाई शासन गरेका थिए। उनीपछि 8औं शताब्दीका पुस्ताका राजा मेमेहाङ अर्थात् हाङसाङबुङलाई दरबारीहरूले षड्यन्त्र गरी हस्तपुर गढीबाट विस्थापित भई थेचम्बु इलाकामा गई राज्य गरी बसे। उनकै सन्तति 12औं पुस्ताका राजा युहाङकेपको शासनकालमा मध्यरातमा हस्तपुर गढीबाट सेनाहरू आई अचानक आक्रमण गर्दा राजा युहाङकेप र रानी लगायत धेरै फौजहरू मारिएको इतिहास छ। र पोखरी माथिको डाँडामा राजा रानीहरूको समाधि स्थल रहेको कुरा बुढापाकाहरूबाट सुन्न सकिन्छ। त्यहाँ एउटा असामान्य किसिमको ज्यादै ठुलो क्षेत्रफल ओगटेको र त्यसको बीच भागमा करिब 9-10 फिट अग्लो ढुङ्गा गाडिएको अवस्था थियो। राति सोही स्थानमा उज्यालो बत्ती बलेको देख्ने प्रत्यक्षदर्शी श्री कृष्णप्रसाद खरेल फोटोग्राफर अझै जीवितै हुनुहुन्छ। उहाँसँग सम्पर्क गरी वास्तविक कुराहरू के के हुन् भनेर प्रत्यक्षसँग अझै पनि बुझ्न सकिन्छ। पछाडिल्लो ताका जिमाला सिमाला खोज्नेहरूबाट उत्खनन गर्दा सो अग्लो ढुङ्गा फ्याँकिदिएको हुन सक्छ। हाल यो ठाउँमा होचो छोटो ढुङ्गा मात्र सो समाधि स्थलमा देख्न सकिन्छ। राजा युहाङकेपकी चेली अर्थात् बहिनी थाङसामाको विजयपुरका राजासँग विवाह भएको थियो। हस्तपुर गढीबाट आएका फौजहरूद्वारा राजा युहाङकेप र रानीहरू मारिएपछि नाबालक राजकुमारहरू लामाङ र नामाङ टुहुरा भएका थिए। रानी थाङसामा फुपूले उनीहरूलाई विजयपुरमा ल्याई हुर्काई शिक्षा दीक्षा दिई प्रशिक्षित तुल्याएकी थिइन्। माइती राज्यमा जाँदा आउँदा बाटामा पानीको अभाव भएका ठाउँमा पोखरी खनाएकी थिइन्, अर्थात् हिटीहरू निर्माण गरेका थिइन्। पछि थेचम्बुमा भालेपोथी सूर्य र चन्द्रमा आकारको कलात्मक पोखरी निर्माण गरिएकी थिइन्। कालान्तरमा यो पोखरी पहिरोले पुरिएको कुरा पुर्खाहरू बुढापाकाहरूबाट सुन्न पाइन्थ्यो। रानी थाङसामाद्वारा निर्मित यो पोखरी हाल अवशेष मात्र रहन गएको छ, जसलाई अझै पनि थाङसामा पोखरीको नामले परिचित छ।